नमस्कार, यस श्रृङ्खलाको भाग 4 मा यहाँहरूलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 151, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? यसको उत्तर रहेको छ रुबी कुमारी ठाकुर। रुबी कुमारी ठाकुरज्यूको चयन विक्रम सम्वत 2082 चैत 27 गते भएको हो। ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन्। ऐतिहासिक कीर्तिमान, 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको छ। प्रश्न नम्बर 152, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर उमाकान्त तिवारी। प्रश्न नम्बर 153, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 3 देखि 31। थिम रहेको छ बटरफ्लाई म्याराथन। प्रश्न नम्बर 154, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2047 चैत 4 गते। विक्रम सम्वत 2082 चैत 4 मा कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। प्रश्न नम्बर 155, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2011 सेप्टेम्बर 20। प्रश्न नम्बर 156, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ द्रविड। प्रश्न नम्बर 157, डाक्टर महेश राज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविज्ञ धनवज्र वज्राचार्यको जन्म जयन्तीको अवसर पारेर विक्रम सम्वत 2082 चैतमा यी सम्मान प्रदान गरिएको हो। धनवज्र प्रज्ञा सम्मान प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, धनवज्र शोध सम्मान पदम सुन्दास, धनवज्र वज्राचार्य शोध सम्मान प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की र सहप्राध्यापक सन्ध्या खनाल पराजुली, प्रधानाध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर प्रसाद तिमिल सिन्हा, विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसे, अच्युतरमण अधिकारी स्मृति साहित्यिक सम्मान सूर्य रमण प्रसाद लाकजू। प्रश्न नम्बर 158, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? यसको उत्तर रहेको छ सन् 2026 अप्रिल 10। प्रक्षेपण मिति सन् 2026 अप्रिल 1, अवतरण मिति सन् 2026 अप्रिल 10। मिसन अवधि 10 दिन। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वी फिर्ता। कुल दूरी रहेको थियो पृथ्वीबाट 4,06,771 किलोमिटर टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्षयान रहेको थियो स्पेस लन्च सिस्टम रकेट र ओरायन क्याप्सुलको प्रयोग। प्रश्न नम्बर 159, पालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ शैलजा आचार्य। प्रश्न नम्बर 160, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? यसको उत्तर रहेको छ सन् 2000 को सिडनी ओलम्पिकदेखि। प्रश्न नम्बर 161, हाल गैर आवासीय नेपाली सङ्घ NRNA को अध्यक्षमा को चयन भएका छन्? यसको उत्तर रहेको छ डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्ष रोबिन प्रसाद शेरचन, महासचिवको रूपमा डाक्टर चिरञ्जीवी खड्का। प्रश्न नम्बर 162, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? यसको उत्तर रहेको छ बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। प्रश्न नम्बर 163, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? यसको उत्तर रहेको छ पल्पसा क्याफे। प्रश्न नम्बर 164, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रतिव्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 3000 अमेरिकी डलर। अर्थतन्त्र र विकास लक्ष्य, आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याउने। प्रश्न नम्बर 165, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ Tribhuvan army club. Tribhuvan army क्लबले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै अपराजित यात्राका साथ तेस्रो पटक प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको उपाधि चुमेको हो। प्रश्न नम्बर 166, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ नारायण दत्त पौडेल। नियुक्ति मिति रहेको थियो 2083 वैशाख 14 गते। नेपाल प्रहरीबाट सेवा सुरु गरी सशस्त्र प्रहरीमा स्थानान्तरण हुनुभएका पौडेलले 30 वर्ष सेवा हदका कारण 18 चैत 2084 सम्म सङ्गठनको नेतृत्व गर्नुहुने। प्रश्न नम्बर 167, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.85%। यो तथ्याङ्क चालु आर्थिक वर्षको सुरुवाती 8 महिनाको वास्तविक तथ्याङ्क रियल डेटा र बाँकी 4 महिनाको अनुमानमा आधारित छ। प्रश्न नम्बर 168, सञ्चार प्रविधिका क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ? यसको उत्तर रहेको छ चीन, सन् 2026 अप्रिल। मुख्य उपलब्धि विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्कको शुभारम्भ। प्रमुख क्षमता हाल प्रचलनमा रहेको 5G भन्दा 10 गुणा बढी। प्रश्न नम्बर 169, कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा जिम्मेवारी एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा दिने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ मेरिटमा आधारित सरुवा तथा पदस्थापन। नेपालमा नयाँ सरकारद्वारा विक्रम सम्वत 2082 चैत महिनादेखि यसको सुरुवात गरिएको। प्रश्न नम्बर 170, भोदी खेल विशेष गरी कुन जाति या समुदायसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ थारू। थारू समुदायको संस्कृति तथा पहिचानका रूपमा रहेको मौलिक खेल भोदीको प्रवर्धन तथा विकास गर्ने उद्देश्यले 2082 चैत 28 र 29 गते पूर्वी नवलपरासीको डन्डामा यस खेलको राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको। प्रश्न नम्बर 171, 20औं NNIPA sports award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडी को को हुन्? यसको उत्तर रहेको छ पुरुषतर्फ स्यान्टु श्रेष्ठ टेबल टेनिस र महिलातर्फ एरिका गुरुङ कराते। प्रश्न नम्बर 172, सरकारले समस्याग्रस्त सहकारीका कति रुपियाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ 5 लाख रुपियाँसम्म। घोषणाको आधार विक्रम सम्वत 2082 चैत 15 गते सार्वजनिक गरिएको सुशासन मार्गचित्र 2082। रकम फिर्ताको प्रत्याभूति सम्पत्ति असुली नभए पनि 5 लाखसम्म फिर्ता हुने कानुनी ग्यारेन्टी, तर 5 लाख भन्दा माथिको बचत भने दामासाहीका आधारमा वितरण गरिने। प्रश्न नम्बर 173, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको उत्तर रहेको छ भण्डारखाल पर्व। प्रश्न नम्बर 174, the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ बङ्गलादेशी लेखिका जहाँ आरा। प्रश्न नम्बर 175, नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको छ? यसको उत्तर रहेको छ मन्थली नगरपालिका रामेछाप। प्रश्न नम्बर 176, निर्वित्त भरण पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत 27 गते। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा शुभारम्भ। प्रणाली विकास गर्ने निकाय महालेखा नियन्त्रकको कार्यालय। प्रश्न नम्बर 177, सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सृजना गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 15 लाख। आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याउने। प्रश्न नम्बर 178, Vindhyavasini life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? यसको उत्तर रहेको छ शम्भुजित बास्कोटा। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गीतकार विजय शिवाकोटी। प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका रचना रिमाल। प्रश्न नम्बर 179, पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ प्राज्ञ बैरागी काइला। त्यस्तै गेलु रातो साललाई पहिचान युवा सम्मान प्रदान गरिएको। यसअघि पहिचान विशेष सम्मानबाट राजु स्याङतान सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 180, हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरण सूचना एकीकृत गर्ने प्रक्रिया अघि बढाएको छ? यसको उत्तर रहेको छ जन्म, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी दर्ता। अन्तिम चरणमा रहेको अन्य सेवा निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगको परीक्षार्थी प्रवेशपत्र, वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC। प्रश्न नम्बर 181, नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरोसर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक प्राध्यापक डाक्टर दिनेशनाथ गङ्गोलको निधन कहिले भएको हो? उत्तर रहेको छ 2083 वैशाख 8 गते, 92 वर्षको उमेरमा। उपकरण र पूर्वाधार अभावका बीच सन् 1960को दशकमा वीर अस्पतालबाट जटिल मस्तिष्क शल्यक्रिया सुरु गरी नेपालमै विशेषज्ञ उपचार सम्भव बनाउने उहाँ एक युग प्रवर्तक चिकित्सक हुनुहुन्थ्यो। विशेष पहिचान नेपालमा आधुनिक न्युरोसर्जरी सेवा सुरु गर्ने प्रथम चिकित्सक। प्रश्न नम्बर 182, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट। मुख्य लक्ष्य कुल विद्युत उत्पादन 28,500 मेगावाट, आन्तरिक खपत 13,500 मेगावाट, निर्यात लक्ष्य 15,000 मेगावाट। प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट पर आवर, हाल 450 युनिट रहेको छ। प्रश्न नम्बर 183, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ सेबेस्टियन सावे। सेबेस्टियन सावे 31 वर्षीय केन्या मूलका धावक हुन्। समय 1 घण्टा 59 मिनट 30 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गरेका हुन्। प्रतियोगिता रहेको थियो लन्डन म्याराथन 26 अप्रिल 2026। प्रश्न नम्बर 184, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल गृहस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 25.2%। वर्तमान आर्थिक अवस्था, आर्थिक वृद्धि पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र, लगानीमा गिरावट, कुल लगानी जिडिपीको 39.5%बाट घटेर 28.1%मा सीमित, निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा ओर्लिएको। प्रश्न नम्बर 185, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2570औं। ईसाई पूर्व 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाको दिन राजा शुद्धोदन र माता मायादेवीको सन्तानका रूपमा सिद्धार्थ गौतमको जन्म भएको हो। प्रश्न नम्बर 186, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर अभि सुवेदी। अरू विवरण हेर्न सक्नुहुन्छ। दर्शन विधातर्फ ईश्वरचन्द्र गेवाली, गद्य साहित्यमा आहुति, पद्य साहित्यमा शैलेन्द्र साकार, भाषा विधातर्फ प्राध्यापक मुकुन्द शरण उपाध्याय, सामाजिक शास्त्रमा डाक्टर डम्बर चेम्जोङ, संस्कृतिमा प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, बाल साहित्यमा सुशीला प्रधानाङ्ग, अनुवाद विधातर्फ डाक्टर सर्वोत्तम श्रेष्ठ, अन्तर्देशीय विधातर्फ नरेश काङमाङ राई, मातृभाषा हिमाली पहाडीमा बुद्ध योन्जन, मातृभाषा मैथिलीमा अमरेन्द्र यादव। प्रश्न नम्बर 187, नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेको उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ? यसको उत्तर रहेको छ पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। प्रश्न नम्बर 188, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ पूर्ण ओली। त्यसैगरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुका मनुहाङ किराँतीलाई प्रदान गरिएको। प्रश्न नम्बर 189, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर। यसअघि सन् 2025मा भुटानका सोनम येसीले म्यानमार विरुद्ध 7 रन दिएर 8 विकेट लिएको कीर्तिमानलाई लाउराले पछि पारेकी हुन्। प्रश्न नम्बर 190, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न AFC महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ जापान। आयोजना मिति रहेको थियो सन् 2026 मार्च 1 देखि मार्च 21 सम्म। सहभागी टोली टोटल 12 राष्ट्रहरू थिए। बेस्ट प्लेयर अलन्ना केनेडी अस्ट्रेलियाबाट, बेस्ट गोलकिपर आयका यामासिता जापानबाट, फेयर प्ले अवार्ड जापानले पाएको छ। प्रश्न नम्बर 191, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? यसको उत्तर रहेको छ पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। प्रश्न नम्बर 192, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? यसको उत्तर रहेको छ 50 मिनट 26 सेकेन्ड। सो रोबोटले 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनटको मानव विश्व कीर्तिमानलाई तोडेको छ। प्रश्न नम्बर 193, सरकारले जलाशयुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ 50 वर्ष। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यले सो निर्णय गरिएको सरकारले जनाएको हो। प्रश्न नम्बर 194, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ वैशाख 7 गते। विक्रम सम्वत 2083 को नारा याक अथवा चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल, समृद्ध किसान। पहिलो याक दिवस 2082 वैशाख 7मा मनाइएको हो। प्रश्न नम्बर 195, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? यसको उत्तर रहेको छ 87औं स्थानमा। यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औं स्थानमा रहेको। शीर्ष स्थानमा रहेका प्रमुख 5 राष्ट्र Norway, Netherland, Estonia, Denmark, Sweden रहेका छन् भने अन्तिम स्थानमा रहेको 5 राष्ट्र इरिट्रिया, उत्तर कोरिया, चीन, इरान र साउदी अरब। प्रश्न नम्बर 196, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मई 1। सन् 2026 को नारा ensuring a healthy psychosocial working environment. प्रश्न नम्बर 197, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गते। प्रश्न नम्बर 198, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? यसको उत्तर रहेको छ 65.98%। प्रश्न नम्बर 199, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 49। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 200, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? यसको उत्तर रहेको छ बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी। आजको लागि यति नै। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।